गाउँको एउटा विद्यालयमा एक शिक्षकले धेरैजसो भगवान रामको कथा पढाउँथे। प्राय सबै विद्यार्थीहरू निदाएका हुन्थे। यो आश्चर्य पनि होइन, किनकि रामको कथा सुन्दा बुढाहरू पनि निदाउँछन्। धेरै पटक एउटै कथा सुनिसकेपछि बिउजिएर सुन्नुको के अर्थ हुन्छ र? विद्यार्थीहरू निदाएका थिए, शिक्षक पढाउँदै थिए। शिक्षक पनि निदाएरै पढाउँछन्, किनकि उनलाई रामको कथा कण्ठस्थै थियो। किताब अगाडि पल्टाइएको थियो, तर हेरिरहनु पर्ने केही पनि थिएन। त्यति नै बेला कक्षामा अचानक विद्यालयका निरीक्षक आइपुग्छन्। कोठाभित्र पस्छन्, विद्यार्थीहरू सतर्क भएर बस्छन्, शिक्षक पनि सजग भएर पढाउन थाल्छन्। अनि रामको कथा पढाइरहेको थाहा पाएर ती निरीक्षकले त्यसैसँग सम्बन्धित प्रश्न सोध्ने चाहना राख्छन्। अनि विद्यार्थीहरूलाई एउटा सजिलो प्रश्न सोध्छन्, कथामा शिवको धनुष कसले भाँचेको थियो भनेर। ती निरीक्षकले के सोचे भने विद्यार्थीहरू यस्ता भाँचभुँचका कुरामा धेरै सम्झिन्छन्, त्यसैले शिवको धनुष कसले भाँचेको थियो भन्ने उनीहरूलाई पक्कै सम्झना होला। तर कसैले उत्तर दिनुभन्दा पहिले नै एउटा विद्यार्थी उभिएर भन्यो, माफ गर्नुहोला सर, कसले भाँचेको भन्ने मलाई थाहा छैन, तर एउटा कुरा चाहिँ पक्का हो, 15 दिन अघि म बिदामा बसेको थिएँ, मैले चाहिँ भाँचेको होइन, मलाई यसका बारेमा थाहा नै छैन, किनकि विद्यालयमा जुन चिज भाँचिए पनि मलाई नै दोष लगाइन्छ, त्यसैले मैले अहिले नै यो निवेदन गरिहाल्छु। विद्यार्थीको यस्तो जवाफ सुनेर ती विद्यालयका निरीक्षक छक्क परे। उनले यस्तो जवाफ आउला भन्ने सोचेकै थिएनन्। शिक्षकतिर हेरे, शिक्षक पनि हातमा लट्ठी झिक्दै, यही बदमासले भाँचेको होला, यसको सधैँको बानी यस्तै हो, तैँले भाँचेको होइन भने कसले भाँचेको हो भन भन्दै निरीक्षकतिर हेरेर यसका कुरा नपत्याउनुहोस्, यो केटा चकचके छ भनेर ती शिक्षकले बताए। निरीक्षक अझै छक्क परे। उनले त्यहाँ केही बोल्नै ठिक ठानेनन्। सिधै प्रधानाध्यापक कहाँ गए, सबै कहानी बताए। रामको कथा पढाइ भइरहेको थियो, मैले शिवको धनुष कसले भाँच्यो भनेर सोधेँ, अनि विद्यार्थीले यसो भन्यो उसो भन्यो, झन् पढाइरहेका शिक्षकले त त्यस्तो कुरा गरे भनेर प्रधानाध्यापकलाई सबै कहानी बताइदिए। त्यो सुनेपछि प्रधानाध्यापकले यो कुरालाई अघि नबढाउन निरीक्षकसँग आग्रह गर्छन्। प्रधानाध्यापक भन्छन्, विद्यार्थीहरूलाई केही भन्नु खतरा निम्त्याउनु हो, विद्यार्थीहरू यहाँ हडताल गर्छन्, अनसन बस्छन्, जसले भाँचेको भए पनि भाँच्यो होला, यो कुरालाई यहीँ टुङ्गाइदिनुहोस्, विद्यालयमा केही समयदेखि शान्ति छ, तपाईँ त्यसलाई भङ्ग नगर्नुहोला, विद्यार्थीहरूले कति फर्निचर भाँचेका छन्, विद्यालयको गाह्रो भत्काएका छन्, हामी चुप लागेर बसिरहेका छौँ, त्यसैले यो कुरा सामान्य हो। अब विचार गरौँ कि निरीक्षकलाई कस्तो सोच आयो होला। उनी त झन् अवाक भए, आँखा च्यातिएको च्यातियै भए, केही भन्ने उपाय नै रहेन। त्यसपछि उनी सिधै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष कहाँ गए अनि त्यो सबै कहानी बताए। रामको कथा, शिवको धनुष कसले भाँचेको थियो भन्ने प्रश्न, विद्यार्थीको जवाफ, शिक्षकको जवाफ, प्रधानाध्यापकको जवाफ, ती सबै सुनिसकेपछि विद्यालय व्यवस्थापन समितिका अध्यक्षले भने, प्रधानाध्यापकले ठिकै भन्नुभएको हो, जसले भाँचे पनि हामी समितिका तर्फबाट बनाउन लगाइदिन्छौँ, तपाईँ फर्निचर बनाउने कहाँ पठाएर मर्मत गराउनुहोस्, कसले भाँच्यो भनेर चिन्ता लिइरहनु पर्दैन, सुधार्ने धेरै उपायहरू छन्। यति कहानी घटिसकेपछि ती विद्यालय निरीक्षक कति आश्चर्यमा परे होलान्, त्यो अनुमान मात्रै लगाउन सकिन्छ। यो कथाको एउटै सार के हो भने शिवको धनुष के हो भनेर हामीलाई थाहा छैन भनिदिएको भए कति राम्रो हुन्थ्यो। सबै कुरा हामीलाई थाहा छ भन्ठानेर हामी जे उत्तर दिन्छौँ त्यो त्यति नै मूर्खतापूर्ण हुन्छ। जुन कुराको ज्ञान नै छैन त्यसको उत्तर दिने कोसिसले मूर्खता बाहेक अन्त कतै लैजाँदैन। हामी आफ्नो अज्ञानता स्वीकार गर्न तत्पर हुँदैनौँ भन्ने कुरा बुझाउन ओशोले यो कथा सुनाएका थिए।